Good morning everyone. आज डे 3, हामी बाउछोरी लिपिराखेको घर। मैले चाहिँ रातो, बाबाले चाहिँ गोबरबाट।
राईको घरमा यस्तो हुन्छ।
राईको घरमा यस्तो हुन्छ, तर मैले लिपेको सिधा भएन छ, don't mind. घर लिपिसकेपछि चाहिँ यस्तो भएको छ। अनि यो साइडको देखेको चाहिँ कोदो बारी होइन, काल्न काल्न हुन्छ पहाडतिर।
अघि नै चिने चिने अरे फेरि मेन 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 नि अहिले चाहिँ चिने चिने नि ल। आमामामा, के साह्रो।
के साह्रो, के साह्रो। दिवा पकाउनुलाई जनेतानको लागि लिएको भाले पनि बास्दैछ। अनि गाउँघरको भेटघाट पनि देखियो।
किन पसेन भनेर।
यहाँ चाहिँ हाम्रो सन्जय दाजुले सुरुमा जोखाना हेर्नुपर्छ, पूजा गर्नु त्यसको लागि नै जोखानाहरू हेर्नुहुँदैछ घरको। अनि कुल। अब चाहिँ हामी तल्लो घरको माछा हेर्नु गइरहेको छौँ।
One eternity later.
यहाँ चाहिँ सोपको बोट पनि रहेछ, साग पनि रहेछ।
सही पकड़े हैं।
यहाँ चाहिँ माछा, यो माछाले चाहिँ घाँस खान्छ अरे, तर माछै छैन त। खोइ माछा? ए, ऊ पर रहेछ। ओ आम्मामामामा, वाउ, रनिङ गर्दैछ। यता पनि छ, सानो रहेछ यता चाहिँ। यता चाहिँ हतपति गाडी पाइँदैन, बाटो भए पनि। त्यही भएर हामी चाहिँ दुईजना हिँड्दै हिँड्दै गएको कि आफ्नै बाइक स्कुटर हुनु पर्यो कि आफ्नो गाडी, नत्र यता लोकल बस लोकल गाडी भन्ने चाहिँ पाइँदैन। यस्तै जङ्गलको बिचमा हिँड्नुपर्छ। जङ्गल भए पनि मान्छेहरू बसे पनि जङ्गल जस्तै लाग्छ। ऊ त्यता चाहिँ पानी पर्ला जस्तो कालो बादल आएको छ। अगाडि अगाडि बाबा चाहिँ नबोली हिँडिरहनु भएको छ, भोला चपाउँदै। पहिला गाडी नचल्दाखेरि चाहिँ हिँड्दै आउनु पर्थ्यो चतरादेखि नै 2 दिन लगाएर। अनि त्यसपछि यो घर देखेकोमा त्यहाँनिर मान्छे बाजे बोजूहरू बस्नुहुन्थ्यो, त्यही घर हुँदै हुँदै जान्थेँ मैले त। त्यो घरमा कोही बस्दैन। यहाँ देख्न सक्नुहुन्छ गाउँघरको बिजुलीको पोल चाहिँ यसरी ढलेर नमस्ते गरिरहेको हुन्छ भुइँमा, धेरै आदर सम्मान गरेर। कसले पनि बनाएको छैन, कहिलेदेखिको हो यस्तो भएको। यस्तो छ तारको हालत। हामी ऊ परदेखि पर परदेखि उताको डाँडा पुग्नु पर्ने। Look at this view.
भेरी भेरी जङ्गल। पहिलाको धानबारी यस्तो भइसकेको छ अहिले। हाम्रो यो खबरको सोर्स चाहिँ यता रामप्रसादज्यूबाट आएको हो। उहाँ पहिलाको बासिन्दा, अहिले सरुवा भएर बैरबनमा बस्नुहुन्छ, भरत क्षेत्र 2 बैरबनमा। पहिला यतै जन्मिनु भएको, यतै हुर्किनु भएको, यतै पढ्नु भएको। पहिलाको धानबारी यस्तो भएको छ। यसलाई चाहिँ भीमेश्वरी भनिन्छ। यहाँनिर चाहिँ चण्डी बजारहरू लाग्छ।
अनि त्यो उकालो ओह्रालो हिँड्दाखेरि स्यास्या भएर म केही बोल्नै सकेको थिइनँ होइन। अनि यो चाहिँ यो डाँडाहरूमा चाहिँ होइन, पछि पानीहरू परेपछि कस्तो राम्रो हुन्छ, सबै हरियो हरियो भएर आउँछ। अहिले त कस्तो कस्तो पेल कलर देखिरहेछ नि, अब पछि कस्तो राम्रो हुन्छ।
यहाँ माथि चाहिँ हेलिप्याड बनाएको रहेछ। ऊ तल गोठाला, यता पनि गोठाला, यता चाहिँ एबेन्डेन घरहरू। भेडाको भेडा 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 भेडाहरू। वाउ, सानो भेडा कहाँ पो पस्यो। कुनै सेतो, कुनै रातो, कुनै कालो। कति राम्रो यिनीहरू।
यो चाहिँ एउटा ऐतिहासिक पोखरी, अहिले सुक्यो जस्तो लाग्छ, तर यहाँ कस्तो राम्रो राम्रो चराहरू।
हामी भीमेश्वरीमा चाहिँ बससम्म आएर यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। सङ्गम दाइ चाहिँ मातेर
पहिला छाडेको थियो।
त्यहाँनिर लाप्पा पर्दैछ।
पहिले छाडेको थियो।
त्यो दुइटै बोकाइदिनु न सङ्गम दाजुलाई। हो हो हो। बर्कुला खुवाइदिनु पर्छ।
कसरी अरे?
बर्कुला खुवाइदिनु पर्छ।